दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले पिट्दैछन् तहल्का, नेकपा एमालेमा खुलो पहिरो, एमालेका युवा संघ दमकका अध्यक्ष र उपाध्यक्ष नै रासपामा प्रवेश, हजारौं व्यक्तिहरू रासपामा प्रवेश गर्ने तयारीमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालेन शाहले 70,000 भन्दा बढी भोट ल्याएर हराउने जिकिर, झापावासी के भन्छन् त यसको पुरा जानकारी। निर्वाचन आयोगमा कल सेन्टर सञ्चालन, 1102 मा फोन गरेर जिज्ञासा राख्न सकिने। प्रतिनिधि सभा निर्वाचन झापामा 15 महिलासहित 90 जना चुनावी मैदानमा, निर्वाचन आयोगको कल सेन्टर सञ्चालनमा। बालेन शाह र गणेश कार्कीबीच चुनावी रणनीतिबारे छलफल। बालेन शाहले घर दैलो गर्दै रूपन्देहीबाट डाक्टर पाइलटदेखि उद्योगीसम्म उम्मेद्वार, कसले मार्ला बाजी, निर्वाचन आयोगसम्म कल सेन्टर सञ्चालन। नेकपाका आधिकारिक उम्मेद्वार विरुद्ध 4 स्थानमा बागी उम्मेदवारी, उम्मेद्वार विरुद्ध कसरी दिने त उजुरी, यसको पुरा जानकारी। प्रतिनिधि सभा चुनावमा कुन उमेर समूहका उम्मेद्वार सबैभन्दा धेरै? स्याङ्जामा 6 स्वतन्त्र सहित 28 जनाको उम्मेदवारी दर्ता। झापा 3 मा पुराना विरुद्धमा नयाँ अनुहारको खोजी हुँदै हात हतियार बुझाउन स्थानीय प्रशासनको आग्रह। सिन्धुपाल्चोकमा मोहन बस्नेत बिना काङ्ग्रेसको चुनावी अभियान खल्लो। भोजपुरमा 12 उम्मेद्वार चुनावी मैदानमा। रासपाको सिन्धुपाल्चोक 2 मा विवाद, मेलम्ची नगर सभापतिले दिए राजीनामा, टिकटको विषयमा भयो विवाद। सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, कारवाही हुनैपर्छ, केपी शर्मा ओली। 6 पूर्व स्वास्थ्य मन्त्री चुनावी मैदानमा, कसले कहाँबाट दिए त उम्मेदवारी? कास्की 1 मा पुराना दलका नेतादेखि लेखक खगोल शास्त्रीसम्म उम्मेद्वार। र एमाले युवा संघ दमकका अध्यक्ष उपाध्यक्ष नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश, हजारौं व्यक्तिहरू रासपामा आउने जिकिर। बालेन शाहको अभियानमा जोडिने, केपी ओलीलाई हराउने प्रतिबद्धता, निकोलस भूषालले दिए स्वतन्त्र उम्मेद्वार। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा एमाले निकट युवा संघको दमक नगर कमिटिका अध्यक्ष तथा नेकपा एमालेका संगठित सदस्य छवि खतिवड़ाले आफ्नो पद तथा पार्टी सदस्यता परित्याग गरेका छन्। युवा संघका उपाध्यक्ष विजय तामाङले पनि रासपामा प्रवेश गरेका छन्। उनले माघ 7 गतेदेखि औपचारिक रूपमा एमाले र युवा संघको जिम्मेवारी छाड्दै झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाहको चुनावी अभियानमा साथ र समर्थन जनाउने निर्णय गरेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक वक्तव्य जारी गर्दै खतिवड़ाले परिवर्तनलाई आत्मसात गर्दै अब बाँकी राजनीतिक जीवन स्वतन्त्र रूपमा बिताउने उल्लेख गरेका छन्। उनले झापा 5 मा वैकल्पिक र परिवर्तनकारी राजनीतिक धारलाई समर्थन गर्न बालेन शाहको अभियानमा सक्रिय रहेको प्रतिबद्धता व्यक्त गरेका छन्। खतिवड़ाले आफ्नो राजनीतिक यात्रामा सहयोग गर्ने एमाले युवा संघ, विभिन्न सामाजिक संघ संस्था, साथीभाइ, इष्टमित्र तथा परिवारजनप्रति हार्दिक धन्यवाद गरेका छन्। साथै अग्रगामी परिवर्तन, सामाजिक न्याय र राष्ट्रको हितको पक्षमा सदैव लागिरहने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। खतिवड़ाले यो निर्णयलाई झापाको स्थानीय राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। आगामी निर्वाचनमा झापा 5 मा नयाँ राजनीतिक समीकरण बसमा थप बल पुग्ने अपेक्षा गरिएको छ। खतिवड़ाले आफ्नो परिवर्तनको पक्षमा मतदातालाई आह्वान गरेका छन्। यससँगै काङ्ग्रेसका दमक नगर कमिटिका अध्यक्षले पनि पार्टी परित्याग गरी रासपामा प्रवेश गरेका थिए। यसरी दैनिक राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नेको लहर चलेको छ भने बालेन शाहको अभियानलाई साथ दिनेहरूको दिनानुदिन संख्या बढ्दै गइराखेको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने आफ्नै पारामा रहेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले आगजनी गर्ने सरकार भनेर टिप्पणी गरेका छन्। बुधबार गृह जिल्ला झापामा भदौ 24 गतेको विध्वंसमा जलेका संरचनाको अवलोकन गर्न पुगेका बेला सञ्चारकर्मीसँग कुराकानी गर्दै ओलीले यस्तो बताएका छन्। आन्दोलनको नाममा कसैको घर जलाउन पाइँदैन, यस्ता अभिव्यक्तिलाई सरकारले कारवाही गर्नुपर्ने ओलीले भने, तर सरकार उनीहरूकै हो, सायद कारवाही भएको छैन। आगजनी गर्नेलाई अपराधी करार गर्दै ओलीले कारवाहीको समय आउने बताएका छन्। उनले भने समय आउँछ, कारवाही गर्ने समय आउँछ, देशलाई शान्तिपूर्ण र बस्न लायक बनाउनु पर्नेछ उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म जेनजी आन्दोलनलाई स्वीकार गरेका छैनन्, उल्टै जेनजीहरूको खिसिट्युरी गर्नमा तल्लीन देखिएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार गणेश कार्कीबीच चुनावी रणनीति बारेमा छलफल भएको छ। छलफलमा मोरङ 3 केन्द्रीय चुनावी अभियान, जनसम्पर्क विस्तार तथा परिवर्तनमुखी सन्देशलाई प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा केन्द्रित रहेर छलफल भएको जनाइएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका आधिकारिक उम्मेद्वार विरुद्ध देशभरि 4 निर्वाचन क्षेत्रमा बागी उम्मेद्वार दर्ता भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपाले 64 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। तर बागमती प्रदेशको सिन्धुली 2, कोशी प्रदेशको उदयपुर 2, लुम्बिनी प्रदेशको दाङ 1 र कर्णाली प्रदेशको कालीकोट 1मा बागी उम्मेद्वार परेको छ। सिन्धुली 2मा पार्टीको आधिकारिक उम्मेद्वार लेखनाथ दाहाल विरुद्ध केन्द्रीय सदस्य तथा प्रेस सेन्टर नेपालका संस्थापक अध्यक्ष महेश्वर दाहालले बागी उम्मेद्वार दर्ता गराएका छन्। बागी उम्मेद्वार दाहालको पक्षमा साबिक माओवादी केन्द्रको उपमहासचिव तथा कोशी प्रदेशका पूर्व इन्चार्ज हरिबोल गजुरेल उभिएपछि राजनीतिक तरङ्ग उत्पन्न भएको छ। 2079 सालमा पनि उम्मेद्वार बन्न चाहेका गजुरेल अन्तिम समयमा टिकट नपाएपछि असन्तुष्ट बनेका थिए। यसपटक पनि लेखनाथ दाहाल नै दोहोरिएपछि उनले महेश्वर दाहाललाई समर्थन गरेका हुन्। सिन्धुली र माओवादी परम्परागत जित्ने क्षेत्र मानिन्छ। 2064, 70 र 2074मा गजुरेल स्वयं निर्वाचित भएका थिए भने अघिल्लो निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धनका साझा उम्मेद्वार लेखनाथ दाहाल विजय भएका थिए। यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापामा 15 महिला सहित 90 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जिल्लाका 5वटा निर्वाचन क्षेत्रमा 90 जनाले उम्मेदवारी दर्ता गराएकोमा 2 स्वतन्त्र सहित 15 जना महिला रहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय अनुसार 15 जना महिलाको संख्या कुल उम्मेद्वारको करिब 17% मात्र हो। जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी एमाले एकजना पनि महिलातर्फ उम्मेद्वार नबनाएको बताइएको छ। क्षेत्र नम्बर 2मा सबैभन्दा बढी महिलाको उम्मेद्वार परेको छ। यहाँ नेपाली काङ्ग्रेसकी सरिता परसाई, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट धर्मशिला चापागाई, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट इन्दिरा राणा मगर, श्रम संस्कृति पार्टीबाट चन्द्रकुमारी गारू र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अमृता लावती चुनावी मैदानमा छन्। यस क्षेत्रमा एमालेको तर्फबाट पूर्व सभामुख देवराज घिमिरेले मनोनयन दर्ता गरेका छन्। क्षेत्र नम्बर 1मा रासपाकी निशा डाँगी र जसपाकी रमा मेचेले प्रतिस्पर्धा गर्दैछन्। क्षेत्र नम्बर 3मा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी चन्द्रकला साबा, नेमकिपाकी धनलक्ष्मी दुलाल र जसपाकी विनिता कुमारी राजवंशी चुनावी मैदानमा उत्रिएका छन्। साथै क्षेत्र नम्बर 4मा महिला 2 जना उम्मेद्वार रहेका छन्। उम्मेद्वारहरू जसमा संस्कृति पार्टीकी अमृता देवी राई र नेमकिपाको तुलसी लक्ष्मी दुरुम हुन्। क्षेत्र नम्बर 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह लगायत उम्मेद्वारसँग भिन्न 3 जना महिला चुनावी मैदानमा छन्। यहाँ नेपाली काङ्ग्रेसको मन्दरा चिमरिया तथा स्वतन्त्रबाट रञ्जिता गौतम, शोभा भण्डारीले मनोनयन दर्ता गराएका छन्। संविधानले राज्यको हरेक तहमा 33% महिला सहभागिताको सुनिश्चितता गरे पनि प्रत्यक्ष निर्वाचनमा दलहरूले देखाएको उदासीनताप्रति अधिकार कर्मीले प्रश्न उठाएका छन्। समावेशिताको नारा दिने प्रमुख दलले प्रत्यक्षतर्फ महिलालाई विश्वास नगरेर पत्रकार भीमा शिवाकोटीले बताए। उनले भने कुल उम्मेद्वारको तुलनामा महिलाको संख्या न्यून हुनुले नीति निर्माण तहमा महिला पुग्ने बाटो अझै साँघुरो रहेको देखाउँछन्। दलहरूले टिकट वितरणमा पुरुषलाई प्राथमिकता दिँदा महिलाहरू समानुपातिक सूचीमा सीमित हुनुपर्ने बाध्यता यसपटक पनि कायम रहेको छ। उता रास्वपा सभापति रवि लामिछानेले आफूमाथि नचाहिने अभियोजन लगाइएको भए पनि अदालती प्रक्रियाको सम्मान गर्नुपर्ने बताएका छन्। जनकपुरमा पर्सा हुँदै चितवन आएका सभापति लामिछानेले बुधबार अपराह्न काठमाडौँ फर्किँदै गर्दा भरतपुर विमानस्थलमा पत्रकारसँगको कुराकानीमा यस्तो बताएका छन्। उनले जे जस्तो भए पनि अदालती प्रक्रियालाई सम्मान गर्नुपर्ने, स्वीकार गर्नुपर्ने बताउँदै भने नचाहिने कुरामा लगाइए अभियोजनहरू भएको छ, तर अदालतको विकल्प छैन, यो प्रक्रियाको सम्मान गर्नुपर्छ। लामिछानेले आफूमाथि धेरै मुद्दा भएपछि त्यसले मानसिक रूपमा विक्षिप्त बनाउने पनि बताए। उनले भने अदालतप्रतिको गलत टिप्पणी गर्न हुँदैन, अदालतका बसहरू सडकमा आउनु राम्रो होइन। उनले आफू अदालतप्रति आशा र भरोसा राखेर बसिरहेको पनि बताएका छन्। चुनाव विषयमा पत्रकारले गरेको प्रश्नमा उनले नतिजा जे आए पनि स्वीकार्ने हिसाबले जानुपर्ने बताउँदै भने प्रतिस्पर्धा स्वस्थ होस्, भड्काउने र उत्तेजित हुने क्रियाकलाप कुनै पनि राजनीतिक दलबाट नगरियोस्। चितवन 2बाट निर्वाचनमा होमिएका लामिछानेले सिंगो चितवन नै घन्टीमय बनाउन आफू लागेको बताएका छन्। उनले भने चितवनले सुरुवातमै उत्साहपूर्ण संकेत गरेको उनले दावी गरेका छन्। त्यस्तै झापा 5को चुनावी मैदानमा रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहानैबाट कार्यकर्ता र मतदातासँग भेटघाटमा लागेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक गृहनगर दमक आएको ओलीले हिजो मध्यरातसम्म कार्यकर्तासँग भेटघाट गरेका थिए। स्थानीयसँग छलफल गर्दै आफूले अगाडि सारेको विकास आयोजना प्रगतिबारे जनप्रतिनिधिसँग जानकारी समेत लिइरहेका छन्। झापा 5 सँगै सीमा जोडिएको इलाम 2 का एमाले उम्मेद्वार सुवाङ नेङमाङ पनि दमक आएका थिए। उनले मंगलबार राति दमकका 10वटै वडा कमिटिका पदाधिकारी र सदस्यहरूको कुरा सुन्ने, अरूबेला निर्देशनात्मक भाषणमा जोड दिने उनले तल्लो तहका कार्यकर्ताको कुरा सुन्दै पार्टीलाई जिताउने योजना समेत मागेका थिए। दमकमा 10वटै कमिटिसँग छुट्टा छुट्टै भेट्दा कमिटीले 400 हाराहारी पदाधिकारी र सदस्यसँग उनले सामूहिक छलफल गरेका छन्। आज बिहानैबाट अगुवा कार्यकर्तासँग भेटघाटमा व्यस्त रहेका छन्। एमाले झापा 5 निर्वाचन परिचालन समिति संयोजक देवेन्द्र दाहालका अनुसार आज कमलाका सबै वडा कमिटिका पदाधिकारी र सदस्यसँग बैठक छ। कमल गाउँपालिका 7वटा वडा छन् उनले बताएका छन्।
उता लामो समयदेखि पत्रकारितामा सक्रिय ऋषि धमला यसपटकको निर्वाचनमा रौतहट क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन्। धादिङका धमला प्रभु शाह नेतृत्वको आम जनता पार्टी उम्मेद्वार बनेका छन्। रौतहट 3बाट 2064 देखि चुनाव जित्दै आएका शाहको रौतहटका अन्य क्षेत्रमा पनि थोरधेर प्रभाव रहनु स्वाभाविक हो। 2064, 70 र 74मा चुनावमा तत्कालीन नेकपा माओवादी केन्द्रबाट विजय शाह 2079मा भने स्वतन्त्र उम्मेद्वार बनेका थिए। एमाले र माओवादी बीच एकता भङ्ग भएपछि शाह एमालेमै रहेका थिए। एमालेको स्थायी कमिटी सदस्य समेत रहेका शाहले 2079को निर्वाचनमा एमालेबाट टिकट लिएर स्वतन्त्र उम्मेद्वारी दिएका थिए। यसले एमाले उम्मेद्वार विहीन बनेको थियो। शाहकी श्रीमती रिना कुमारी शाह मौलापुर नगरपालिकाकी मेयर समेत हुन्। मौलापुर नगरपालिकाका वडाहरू रौतहट क्षेत्र नम्बर 2मा र 3मा पर्दछन्। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा शाह एमालेमा थिए भने मङ्सिरमा भएको स्थान सङ्घीय निर्वाचनमा उनी स्वतन्त्र उम्मेद्वारी दिएका थिए। त्यसैले आम जनता पार्टीका लागि यो पहिलो निर्वाचन रहेको छ। अब ऋषि धमला उम्मेद्वार बनेको रौतहट 4 को चुनावी विश्लेषणमा यस्तो देखिएको छ। एउटै नेताले दोहोऱ्याएर चुनाव नजित्ने क्षेत्रको रूपमा परिचित थियो। 2074, 2079 र काङ्ग्रेसका वेद प्रसाद तिम्लिसिना विजय भएको यो रेकर्ड पनि तोडिएको थियो। 2079को निर्वाचनमा तिम्लिसिनाले एमालेका उद्धव प्रसाद रेग्मीलाई पराजित गरेका थिए। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितको समर्थनमा तिम्लिसिना विजय भएका थिए। तिम्लिसिनाले 34,161 मत ल्याएका थिए भने रेग्मीले 26,559 मत प्राप्त गरेका थिए। 2074मा तिम्लिसिना एक्लैले वाम गठबन्धन तर्फबाट उम्मेद्वार बनेका एमालेका वंशीधर मिश्रलाई हराएका थिए। त्यो बेला तिम्लिसिनाले 28,228 मत प्राप्त गरेका थिए भने मिश्रले 23,600 मत पाएका थिए। 2079मा समानुपातिकमा नेपाली काङ्ग्रेसको सबैभन्दा धेरै 14,118 मत ल्याएको थियो। एमाले 11,000 ल्याएको थियो। तेस्रो भनेको नेकपा माओवादीले 9,000 ल्याएको थियो। चौथोमा रहेको एकीकृत समाजवादीले 9,179 मत प्राप्त गरेको थियो। झापा 5 का उम्मेद्वार तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रस्तावित प्रधानमन्त्री बालेन शाहले झापा 2 की उम्मेद्वार इन्दिरा राणा मगरको जितको लागि समर्थन र सहयोग जनाएका छन्। बुधबार बालेन बिहानै राणा मगरको घरमा पुगेर भेट गर्दै चुनावी अभियानमा ऐक्यबद्धता व्यक्त गरेका छन्। भेटको क्रममा दुवै नेताबीच परिवर्तनमुखी राजनीतिक र सुशासन उत्तरदायी जनउत्तरदायी नेतृत्वको छलफल भएको बताइएको छ। बालेन शाहले इन्दिरा राणा मगरको उम्मेद्वारले झापा 2मा सकारात्मक सन्देश जाने विश्वास व्यक्त गर्दै जितको लागि पूर्ण साथ रहने बताएका छन्। यस कदमलाई आगामी निर्वाचनमा रास्वपा भित्रको सहकार्य र साझा उद्देश्यतर्फको संकेतको रूपमा हेरिएको छ। नेपाली राजनीतिमा गठबन्धनको पर्याय जस्तै बनेको पुष्पकमल दाहाल प्रचण्ड यसपटक भने फरक देखिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठूला दलबाट एक्लै चुनाव लड्न नसक्ने परिजीवी पार्टीको संज्ञा पाएको प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपा आगामी प्रतिनिधि सभा निर्वाचनमा एक्लै मैदानमा उत्रिएको हो। बागलुङ 1 बाहेक देशभर उम्मेद्वार उठाउँदै प्रचण्डले लामो समयपछि आफ्नो एकल शक्ति परीक्षण गर्न खोजेका छन्। 2070 सालमा एक्लै चुनाव लडेपछि तत्कालीन माओवादी प्राय सधैँ तालमेलको चुनावी रणनीति र राजनीति गर्दै आएको थियो। अहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर राजनीतिक सत्तामा राम्ररी लाभ उठाए पनि कार्यकर्ता मतदाता असन्तुष्टि भने बढाएको थियो।